सूचकहरूलाई पूरा गरिकन यो वडा बाल मैत्री शासनयुक्त वडा घोषणा गर्न योग्य बनिसकेपछि घोषणा गरिएको हो। अगाडि आजको अध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा प्रस्तुत गरेका केही कुराहरू हामीले देख्यौं। यहाँ सरसफाइका हिसाबले एक घर एक धारा निर्माण नभइकन यो वडा बाल मैत्री वडा घोषणा योग्य भएन। यहाँ सबै बालबालिकाहरू स्कुल नगइकन बालमैत्री वडा घोषणा हुन सकेन। यहाँको स्कुलको अवस्था, यहाँको परिवारको अवस्था, यहाँको शान्तिको अवस्था, यहाँको अहिंसाको अवस्था एउटा बालमैत्री वडा घोषणा गर्नका लागि असल समाज र भविष्यका असल कर्णधार निर्माण गर्ने महत्त्वपूर्ण चरण पार भएर यहाँसम्म आएर आज यो कार्यक्रम घोषणा गर्नुभएकोमा फेरि पनि सम्पूर्ण नगर परिवार र वडा परिवार र उपस्थित सम्पूर्ण ससाना भाइ बहिनीहरू लगायत आमा हार्दिक बधाई शुभकामना दिन चाहन्छु र साना बालबालिकाहरूको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। हामी यो आजको यति महत्त्वपूर्ण कार्यक्रम जुन जुन तहमा राज्य तीन तहमा विभाजन छ, जुन जुन तहमा जुन जुन समयमा जुन जुन पार्टीका तर्फबाट आदरणीय जिम्मेवार प्रतिनिधिहरूले चुनाव जित्नु भएको छ र उहाँहरूको योगदानले मुलुक यहाँसम्म आइपुगेको छ। मैले भन्न खोजेको भौतिक विकासका हिसाबले आज नलगाड भित्रका लगभग लगभग धेरै घरहरूमा विद्युतीकरण तहमा तल्लो तहमा भेरी कोरिडोरले जोडेको छ र हामीलाई बीच बाटोबाट हाम्रो यता कैना भएर जाने मोटर बाटो जोडिएको छ। हामीले दुईटा स्कुल छन्, ती पनि नमुना स्कुल हुन् हाम्रो यो वडाको। यहाँको भू बनावटको हिसाबले कृषि उत्पादन यहाँको आत्मनिर्भर बनाउनका लागि धेरै कुराले साथ दिएको छ। हामीले विकासको जग यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले पुर्याएको दृष्टिले हाम्रो विकासको जग बसेको छ। अब समृद्धि र आर्थिक उन्नति र रोजगारीको जग बसालेर अगाडि बढ्ने बेला आएको छ। यसका लागि आजको यो कार्यक्रम एउटा कोशी ढुङ्गा साबित हुनेछ मैले विश्वास व्यक्त गर्न चाहन्छु। त्यसकारण उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आयोजकले आजको यति महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो, यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो मेरो व्यक्तिगत जीवनको लागि, राजनैतिक जीवनको लागि र जनप्रतिनिधिमूलक मेरो प्रतिनिधित्वको लागि पनि यो प्रेरणाको कार्यक्रम बनेको छ। हाम्रो यस क्षेत्रका 40वटा वडा र जिल्लाभरिका 77 वडालाई हामीले बालमैत्री वडा घोषणा गर्न मात्रै सक्यौँ भने, त्यो 51वटा सूचकहरूलाई पार गर्यौँ भने हाम्रो समृद्ध समाज, हाम्रो सुखी समाज, शिक्षित समाज, भविष्यमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू निर्माण गर्ने समाजको सुरुवात हुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारण नलगाडका अरू धेरै बाँकी रहेका 12वटा वडाले पनि छिट्टै गरी यो कार्यक्रम घोषणा गर्नुहुनेछ। यो कार्यक्रम घोषणा गर्नका लागि साझेदार संस्थाका रूपमा रहनुभएका वर्ल्ड भिजन, खास गरी पाँच तारा युवा संरक्षक मञ्च जाजरकोट, अनि फेरि पनि जसले निर्णय गर्नुभयो, हिम्मत गर्नुभयो नलगाड नगरपालिका परिवार, यो वडा परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी दिन सुखद रहनेछ, सफल रहनेछ। यो घोषणा गरिसकेपछिका सबै प्रतिबद्धताहरू र यहाँका यिनी सूचकहरूलाई हामीले आत्मसात गरेर निरन्तरताका साथ कार्यान्वयन गर्नेछौँ र एउटा समृद्ध समाज निर्माणको सुरुवात गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र त्यसतर्फ यहाँहरू सबैलाई फेरि पनि हार्दिक शुभकामना दिन चाहन्छु र मेरो यो शुभकामना मन्तव्यसँगै यहाँहरूका बीचबाट यो कार्यक्रम स्थलबाट पनि र यो रोस्ट्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।